ल महाराजा की कहानी बातों में मोहब्बत।
गर्नु है, ल सुरु गरौँ।
कस्तो आउँछ हौ केटा?
सपना खोइ
अब आज सुन्दा त्यो हल्का रमाइलो हुन्छ आज।
चुम्बन गर्नु भएको छ नि किस, तपाईँले त गर्नु भएको छैन नि।
गर्नुहुन्छ अलिअलि।
अब के मैले चुपा खाँदा हजुरलाई के फरक पर्छ?
छैन।
ल छैन ऊ होइन, त्यस्तो उसलाई किन हान्नु, उसलाई बाइकट हान्ने हाम्रो उयो छैन।
बाइकट हानिसकेको हो तेजनजीलाई।
ऊ अब यस्तो डाइरेक्टरले जो जो भन्नुहुन्छ त्यही त्यही ल्याउनु त नि। उहाँले अब डाइरेक्टर साहबले मलाई बोलाउनु भयो, सायद उहाँलाई बोलायो भने उहाँ नै आउनुहुन्थ्यो होला नि त। तर अब मैले त अब बोलाउनु भन्ने त मिल्दैन कि मेरै पर्सनलै हुनु पऱ्यो, मेरो पर्सनल भिडियो त होइन।
हो के चाहिँ पानी पानी हुनुभयो भन्ने छ नि त।
पानी भइन, म किन पानी हुनु, म त्यतिकै जवानी मान्छे किन पानी हुनु र? सब साथीभाइले दिएको नि
यति राम्री मोडल देखिसकेपछि तपाईँ
त्यस्तो छैन। अब म अब हरेक सबैसँग खेले मान्छे, म यस्तो हेर्दा फेसमा जान्छ राम्ररी रहेछन् भन्ने। अब कहाँ जान्छ त आँखा जाने नै अब फेस हेरिने लुक्स हेर्नु त हो नि हामीले सबले।
ढाँट्नु भयो है फेरि।
ल तपाईँहरूको कसको आँखा कहाँ जान्छ त्यो हो नि त, त्यो सबलाई थाहा छ त कहाँ हेर्छन् भनेर।
थुप्रै नायिकाहरूलाई फेरि अन्तर्वार्तामै चुम्बन गर्नुभएको छ नि किस, तपाईँले त गर्नुभएको छैन नि।
गर्नुहुन्छ अलिअलि।
के हो आरके सर तपाईँ यार, जो मोडललाई पनि तपाईँ
होइन यस्तो हो, अब त्यो सिनलेमा आएर खास चुपालाई खास म त्यो गर्दा केही फरक पर्दैन। चुपा त अहिले खानु पनि सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन क्या। अब म जे पनि खास अगाडि उडाउनेमै आउँछु नि।
के हो नि सर, भाइको नै गर्लफ्रेन्ड उडाइदिने त अनि?
होइन भाइको गर्लफ्रेन्ड भन्दैन, अब त्यहाँ डाइरेक्टर साहबले यस्तो यस्तो गर्नु पऱ्यो यो कारणले गरेर भनेर मैले त्यो खास उडाएको चाहिँ होइन। नेचरै उहाँ ब्युटी नै हुनुहुन्छ खास। अब त्यो कथालेमा आएपछि त्यो गरे हो खास।
कतिको सहज महसुस गरिराख्नु भएको छ सुनिताजी तपाईँले?
हजुर।
हट नायिकासँग खेल्न पाएको छु सुनिता खड्कासँग, खुसी लागेको छ मलाई त।
हो,
किनभने हट त हुनुहुन्छ नि, हेर्नु नि, हेर्दा यस्तो छ अनि हट छैन त।
हट हुनुहुन्छ उहाँ? जस्तो आज तपाईँको सिन पनि निकै रमाइलो थियो कि तपाईँले भाइको बुढी चाहिँ उडाइदिनु भएछ होइन?
आज अब त्यो यस्तो हुन्छ, लभर सिन गीतको उसले नै हो, भाइ भन्दा नि अब चिरञ्जीवीको चाहिँ गर्लफ्रेन्ड उहाँ हुनुहुन्छ, मैले उडाइदिएको हुन्छु। अब म जे पनि खास अगाडि उडाउनेमै आउँछु नि।
के हो नि सर, भाइको नै गर्लफ्रेन्ड उडाइदिने त अनि?
होइन भाइको गर्लफ्रेन्ड भन्दैन, अब त्यहाँ डाइरेक्टर साहबले यस्तो यस्तो गर्नु पऱ्यो यो कारणले गरेर भनेर मैले त्यो खास उडाएको चाहिँ होइन। नेचरै उहाँ ब्युटी नै हुनुहुन्छ खास। अब त्यो कथालेमा आएपछि त्यो गरे हो खास।
कतिको सहज महसुस गरिराख्नु भएको छ सुनिताजी तपाईँले?
हजुर।
दर्शकवृन्द नमस्कार। यति बेला हामी यो एउटा पछाडि जङ्गल देखिरहेछ, हामी आरके साईसँगै हामी सोध्छौँ खास यहाँ के भइरहेछ आरके सर?
यहाँ आज सुटिङ भइरहेछ हाम्रो यो पूर्वेली माउली गीत छ दोहोरी टाइपको, त्यो गीतको सुटिङमा हामी आएको छौँ।
हजुर। खै त अनि तेजेनजी हुनुहुन्न फेरि, के हो तपाईँहरूको?
यस्तो हो यो अब अर्को डाइरेक्टर साहब शिशिर बुढाथोकी डाइरेक्टर साहबले बोलाएर अनि उहाँले बोलाउनु भयो, ल दाइ तपाईँ खेलिदिनु पऱ्यो भन्नुभयो, अनि म यहाँ खेल्न आएको।
अब नयाँ मोडल पनि हुनुहुन्छ I think Sunita Khadka, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर। मलाई रमाइलो।
रमाइलो लागिरहेछ। आरके साई हुनुहुन्छ, निकै रमाइलो, सुटिङमा त निकै रमाइलो गर्नुहुन्छ नि उहाँले, कस्तो लाग्छ उहाँ?
हजुर।
अलिकति बोलिदिनुहोस्।
उहाँ रमाइलो।
जसो सुनिता खड्का भनिसकेपछि म्युजिक भिडियोमा धेरै देखिनु भएको छ, लगभग अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो तपाईँले?
बोल न।
त्यस्तै दर्जन जति भयो होला।
दर्जन जति।
हजुर।
ए जस्तो आरके साईजीसँग खेल्दाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
उहाँसँग खेल्दा रमाइलो।
रमाइलो भइरहेछ। आरके सर के हो आज बोल्न पनि डराइराख्नु भएको छ, तपाईँले त पुरो सातो खाइदिनु भयो कि क्या हो?
सातो खाएको छैन ऊ, अब यस्तो हो सुनिता खड्का किन पहिला पनि खेल्नु भएको रहेछ, 12-13वटा म्युजिक भिडियो खेल्नु भएको रहेछ।
खुट्टा दुखिसक्यो।
यो चाहिँ उहाँको मेरो काम फर्स्ट हो। अनि यसमा चिरञ्जीवी भाइ पनि हुनुहुन्छ। अनि अब यसमा शिशिर बुढाथोकी डाइरेक्टर साहबले बोलाउनु भयो, ल दादा आउनु खेल्नु पऱ्यो भन्यो नि, हामी आएर खेलेको। अहिले हामी यो भक्तपुरको काली मन्दिर इलाकामा छौँ।
हजुर, इलाकामा हुनुहुन्छ, पछाडि जङ्गल छ फेरि, के कहाँ के हो आरके साई एक्लै भन्ला नि फेरि?
हजुर जङ्गल सिन भन्दैन नि सुटिङ, अब तपाईँहरूले देखिहाल्नु भएको छ सुटिङमा आएको, एक्लै आएको होइन। अब हट नायिकासँग खेल्न पाएको छु सुनिता खड्कासँग, खुसी लागेको छ मलाई त।
हो,
किनभने हट त हुनुहुन्छ नि, हेर्नु नि, हेर्दा यस्तो छ अनि हट छैन त।
हट हुनुहुन्छ उहाँ? जस्तो आज तपाईँको सिन पनि निकै रमाइलो थियो कि तपाईँले भाइको बुढी चाहिँ उडाइदिनु भएछ होइन?
आज अब त्यो यस्तो हुन्छ, लभर सिन गीतको उसले नै हो, भाइ भन्दा नि अब चिरञ्जीवीको चाहिँ गर्लफ्रेन्ड उहाँ हुनुहुन्छ, मैले उडाइदिएको हुन्छु। अब म जे पनि खास अगाडि उडाउनेमै आउँछु नि।
के हो नि सर, भाइको नै गर्लफ्रेन्ड उडाइदिने त अनि?
होइन भाइको गर्लफ्रेन्ड भन्दैन, अब त्यहाँ डाइरेक्टर साहबले यस्तो यस्तो गर्नु पऱ्यो यो कारणले गरेर भनेर मैले त्यो खास उडाएको चाहिँ होइन। नेचरै उहाँ ब्युटी नै हुनुहुन्छ खास। अब त्यो कथाले आएपछि त्यो गरे हो खास।
कतिको सहज महसुस गरिराख्नु भएको छ सुनिताजी तपाईँले?
हजुर, रमाइलो छ उहाँसँग काम गर्न, हँसाइरहनुहुन्छ,
हजुर हजुर। उहाँले त अब के अरे थुप्रै नायिकाहरूलाई फेरि अन्तर्वार्तामै चुम्बन गर्नुभएको छ नि, किस, तपाईँले त गर्नुभएको छैन नि?
गर्नुहुन्छ अलिअलि।
के हो आरके सर तपाईँ यार, जो मोडललाई पनि तपाईँ
होइन यस्तो हो, अब त्यो सिनले आएर खास चुपालाई खास म त्यो गर्दा केही फरक पर्दैन। चुपा त अहिले खानु पनि सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन क्या। त्यो खास अब चुपा भन्दामा म होइन, त्यो म मान्दिनँ, किन के हुन्छ चुपा खाँदा भने के चाहिँ हुन्छ ल भन्नु न, त्यो कारणले हो।
चुप्पालाई ठुलो कुरा सोध्नुहुन्न तपाईँ?
अब उहाँलाई पनि अब के मैले चुपा खाँदा हजुरलाई के फरक पर्छ?
छैन,
ल खाइदिनुहोस् न त अनि त्यसो भए
ल हेर्नु अनि
ल
अलिकता
ल खाइदियो, अब के भयो त? ल ऊ मैले अब त्यस्तो खास चुपालाई खास के भन्ने, उहाँलाई सोध्नु न।
रिसाउलान् नि फेरि, धेरै गर्लफ्रेन्डहरू छन् तपाईँको।
म मेरो गर्लफ्रेन्डै छैन किन रिसाउनु, म एउटा छैन, म अब म गर्लफ्रेन्ड नभए चाहिँ किन रिसाउनु?
तपाईँको चाहिँ बोयफ्रेन्डले रिसाउला नि फेरि उहाँ आरकेजीले यसरी।
होइन, रिसाउनुहुन्न, उहाँलाई चिन्नुहुन्छ राम्रोसँग।
ए तपाईँको बोयफ्रेन्ड छ त्यसो भए?
होइन, बोयफ्रेन्ड त केटा साथी सबै बोयफ्रेन्डै त भइहाल्नु भयो नि।
हजुर
ठुलो स्वर बोल्नु न।
केटा त सबै बोयफ्रेन्ड त हो नि, साथीहरू त।
हजुर। जस्तो तपाईँ यो क्षेत्रमा कहिलेदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
म 5-6 वर्ष।
ए 5-6 वर्ष। धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ। अरूसँग खेल्दा र आरकेजीसँग खेल्दाखेरि केही फरक पाउनु भएको छ?
फरक त उहाँ हँसाइरहने रमाइलो हुनुहुन्छ, त्यही हो।
उहाँले फेरि गर्लफ्रेन्ड पनि धेरै बनाउनुहुन्छ भन्ने थाहा छ नि तपाईँलाई?
हजुर।
गर्लफ्रेन्ड त अब के बनाउनु, यस्तो हो। अब जस मलाई चाहिँ अब राम्रो राम्रो अब सुनिता खड्काजी नै अब नायिकै हुनुहुँदो रहेछ। जस उहाँसँग खेल्न पाउँदा म नि एकदम खुसी नै भएको छु। र यो सुनसान डाँडोमा मजाले अब रोमान्टिक सिन थियो हाम्रो, अब घुमाउने नाच्ने त्यो सिनमा जस उहाँ एकदम उहाँलाई नै एकदम सहज राम्रो गरिदिनु हुँदो रहेछ। मैले नि उहाँको पहिला देखाएको थिइनँ, उहाँलाई मैले चिनेको थिइनँ, मैले आज चिनेँ, उहाँको भिडियोहरू नि हेरेँ, राम्रो राम्रो भिडियो खेल्नु भएको छ, 12-13 भिडियो खेल्नु भएको छ।
हजुर।
अनि ठिक छ, उहाँ पनि आरके दाई भनेपछि अनि उहाँ को मोडल भन्दा आरके दाई भनेपछि उहाँ आउनु भएको रहेछ वास्तवमा चाहिँ। अनि ठिकै छ नि त, दादासँग एकचोटि खेलिदिउँ भनेर भेटौँ भनेको उहाँलाई एउटा सोख पनि रहेछ, मेरो फ्यान पनि हुँदो रहेछ, मेरो फ्यान पनि हुँदो रहेछ।
ए फ्यान पनि हो उहाँ?
पछि थाहा भयो आएर आज हजुरको मैले प्रत्येक भिडियो हेर्छु, मैले तपाईँलाई धेरै मिस गरिरहेको थिएँ दादा, तपाईँसँग अब पहिलोचोटि आज भेट भएर खेल्न पाउनु भन्ने नि कुरा भयो। अलि उहाँ त्यति बोल्नु हुँदो रहेछ, अलि बोल्न चाहिँ कम बोल्नु हुँदो रहेछ, हामी जस्तो अहिले नबोल्ने। तर उहाँ त्यस्तो खास राम्रो चाहिँ म्युजिक भिडियोमा खेल्नु भएको रहेछ खास। मैले देखेको 5वटा जति हेरेँ, राम्रो राम्रो
ए आरके साईले पनि तपाईँ चिन्नुहुन्थ्यो?
हजुर, उहाँको भिडियोहरू हेरिरहेको हुन्थ्यो मैले त्यो टिकटकतिर शर्मिलाहरूसँग को कोसँग बसेर भिडियोहरू बनाइरहनु।
के के भिडियो हेर्नु भएको थियो?
सरिस्माहरूसँग उहाँले हेर्नु भएको रहेछ,
हजुर
ए ए
अनि साथी कलौटे हेर्नु भएको रहेछ, अनि हाँसोको पात्र पनि उहाँले हेर्नु भएको रहेछ।
हजुर हो।
त्यहीँबाट चाहिँ ए तपाईँ त आरकेजी होइन हो भने। अनि फेरि यस्तो हो, उहाँ उहाँले के भन्नु भने म आरके होइन हिरोको भन्दा नि आरकेजी हुनुहुन्छ भने चाहिँ उहाँ फेरि मेरो फ्यान पनि हुँदो रहेछ नि। आएर चाहिँ अनि अब भेटौँ न त खेलौँ भनेर अलिक उहाँले मजा आएछ, जो आज मजा पनि आयो उहाँलाई खेल्न पाउनुभयो, रमाउनु पाउनुभयो। मसँग अब उहाँ खेल्न पनि खुसी पनि हुनुभएको छ।
कस्तो खाले मजा हो फेरि?
मजा भनेको अब यस्तै रमाउने घुम्नेमा उहाँलाई एकदम इन्जोय गर्नुभएको छ आज मसँग उहाँले नि। अब हामी गयौँ कता कता हिँडाउँछन् डाइरेक्टरले, त्यही त हो नि, गाह्रो छ त सुटिङ भन्नलाई पो सजिलो हुन्छ त, गर्न गाह्रो हुन्छ। त्यो कारण गरेर सुनिता खड्कासँग नि अब खेल्न पाएँ, म पनि खुसी नै छु। मेरो अब चाहिँ अब नेक्स्ट अब गीत आउँदैछ, अब यस्तो हुन्छ, अब नेक्स्टमा अब उहाँलाई अब नेक्स्टमा अर्को अब कुनै गीत अब हाम्रो आउँदैछन्, त्यसमा पनि उहाँलाई अब हामी सपोर्ट दिनुपर्छ।
अब के हो भकाभक गीतहरू आउँदैछन् आरके साईको, के हो? अब कलौटेजी पनि अब हुनुहुन्न यो गीतमा, के शुभकामना दिनुभयो कि भएन तपाईँलाई उहाँले?
अनि यसमा त होइन, यसमा यस्तो हुन्छ, शुभकामना भन्दा नि अब हामी कलाकार मान्छे हो, अब त्यो डाइरेक्टर छैन ऊ होइन, त्यस्तो उसलाई किन हान्नु, उसलाई बाइकट हान्ने हाम्रो उयो छैन।
कि बाइकट हानिसकेको हो तेजनजीलाई?
ऊ अब यस्तो डाइरेक्टरले जो जो भन्नुहुन्छ त्यही त्यही ल्याउनु त नि। उहाँले अब डाइरेक्टर साहबले मलाई बोलाउनु भयो, सायद उहाँलाई बोलायो भने उहाँ नै आउनुहुन्थ्यो होला नि त। तर अब मैले त अब बोलाउनु भन्ने त मिल्दैन कि मेरै पर्सनली हुनु पऱ्यो, मेरो पर्सनल भिडियो त होइन, यो त अर्काकोबाट हामी काम गर्न आएका हौँ।
हो।
अब हामी त्यो कारणले गरेर हो, उहाँलाई मिस गरिरहेको छु मैले। अब कुनै गीतमा फेरि हामी सँगै हुन्छौँ, अब हामी सँगै छौँ अहिले पनि, त्यो कारणले।
अब सुटिङ कति पर्सेन्ट भयो, अब कति बाँकी छ आरके सर?
अब अलिकति यहाँ बेडको सिन छ, बेडको सिन पनि डाइरेक्टर साहबले भनेको छ, त्यो बेडको सिनको लागि अब एक अझै अब हाम्रो लगभग 10% बाँकी छ।
ए बेडको सिन पनि छ? बेड सिन पनि दिने तपाईँ आज?
बेड सिन पनि छ, अब त डाइरेक्टर साहबले दियो भने त दिनु पर्ने, त्यस्तो नेगेटिभ बेड सिन होइन कि सिम्पल खालको छ।
ए
अब आज सुन्दा त्यो हल्का रमाइलो हुन्छ आज।
ए ल
अब त्यो अब सुन्दा सिन केही बोल्नु के अब
सुनिताजी अलिकता कम बोल्नु हुँदो रहेछ, किनकि किन अलिक धेरै लजाउने हो तपाईँ?
अलिकति कम अलि त्यति बोल्नु हुँदो रहेछ त्यो।
होइन, म यस्तै नै हो।
पहिलेदेखि यस्तै बानी?
हजुर, बोल्नुपर्ने अब केही भन्नुपर्ने कुराहरू भन्छु, नभए अब धेरै बोल्दिनँ।
हजुर। केही कमेन्ट छैन यो गीतको बारेमा केही तपाईँको?
विचार केही छैन अहिले?
गीतको बारेमा अब त्यो त काम भइसकेपछि पछि भन्ने त हो नि, अहिले नै त।
हजुर हजुर। अब आरके सर कहिले आउँदैछ यो गीत?
यो गीत अब लगभग हाम्रो 5-6 दिनमा रिलिज हुन्छ। अब त्यो कारणले गर्दा अब उहाँ अलि त्यति बोल्नु, अलिक बोल्नु त हुन्छ, अलिक त्यति सानो उहाँको भोइस चाहिँ सानो रहेछ, त्यो कारणले गरेर अब 5-6 दिनमा आउँछ हाम्रो यो गीत। त्यसमा अब तपाईँहरूलाई फेरि हामी रिलिज हुँदा पनि बोलाइहाल्छ नि, के भएर हजुरहरू साथमा हुनुहुन्छ। त्यही आज डाँडामा सुनसानमा आज यस्तो अब हट सेक्सी नायिकासँग नि खेल्न पाइयो, म पनि खुसी भएको छु क्या बहिनीले। जस मेरो अब जति पनि उहाँले भिडियो हेर्नु, पानी भइन, म किन पानी हुनु, म त्यतिकै जवानी मान्छे किन पानी हुनु र, सब साथीभाइले दिएको
आरके चाहिँ पानी पानी हुनुभयो भन्ने छ नि त, यति राम्री मोडल देखिसकेपछि तपाईँ।
त्यस्तो छैन। अब म अब हरेक सबैसँग खेलेको मान्छे, म अञ्जली अधिकारीसँग खेलेको मान्छे होइन, अब अनुषासँग खेलेको मान्छे, त्यस्तो अब हट त सबै हटै हट हुनुहुन्छ नि। स्नेहा जोशी पनि हटै हुनुहुन्छ, भावना छेत्री पनि हटै हुनुहुन्छ, अनि शिल्पा ताम्राकार हटै हुनुहुन्छ, थुप्रैसँग खेलेको हो नि त मैले, त्यस्तो हट होइन।
तपाईँ एउटा राम्रो युवती अगाडि देख्दा बित्तिकै तपाईँको आँखा चाहिँ कहाँ जान्छ आरकेजी?
आँखा त अनुहारमा जान्छ, तपाईँको कहाँ जान्छ? अब यस्तो हेर्दा फेसमा जान्छ, राम्ररी रहेछन् भन्ने। अब कहाँ जान्छ त आँखा?
ढाँट्नु भयो है फेरि।
आँखा जाने नै अब फेस हेरिने, लुक्स हेर्नु त हो नि हामीले सबले। ल तपाईँहरूको कसको आँखा कहाँ जान्छ त्यो हो नि त, त्यो सबलाई थाहा छ त कहाँ हेर्छन् भनेर, फेसमा जान्छ।
हजुर। अब आम नेपाली दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अब?
अब 8-10 दर्शकहरूलाई मेरो आरके कुमारको साईको तर्फबाट नमस्ते। मेरो अब यो शिशिर बुढाथोकी सरले डाइरेक्सन गर्नुभएको यो नयाँ गीत हो। अब 5-6 दिनमा आउँदै हुन्छ, तपाईँहरूले हेरेर लाइभ सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। र अर्को कुरो हाम्रो सुनिता खड्काजीको पनि धेरै भिडियो रहेछन्, उहाँको पनि भिडियो सर्च गरेर हेरिदिनु होला। उहाँको यो भिडियो चाहिँ कुन कुन खेल्नु भएको छ उहाँ आफैले भनिदिनुहुन्छ र नेक्स्ट टाइमको पक्का हेरिने भन्ने उहाँको अब फेरि हामीले अब कुरा गरेका छौँ। अब सायद उहाँ फेरि हामी अर्को गीतमा जोडिन सक्छौँ।
सुनिताजी अन्तिममा?
मेरो पनि त्यही उहाँले भने जस्तै सेम,
हजुर, जाउ छिटै आउँदैछ बजारमा।
अरू त के भन्ने र, छिट्टै आउँदैछ, हेरिदिनु होला, त्यही हो।
गीत चाहिँ अब 5-7 दिनमा निक्लिन्छ। ल मलाई माया गरिदिनु भएको पनि, मलाई धेरै देश विदेशबाट माया गर्नुभयो, त्यसको लागि अलमोस्ट मेरो फ्यानहरूलाई त्यही भन्न चाहन्छु।
हस्, thank you very much. हस् हस्।
हस् त नमस्ते।